दर्शकवृन्द, यहाँहरू सबैलाई नमस्कार। आज हामी पाटनको कृष्ण मन्दिरबाट प्रत्यक्ष प्रसारणमा जुटिरहेका छौँ र आज कृष्ण जन्माष्टमी यानि कि कृष्ण जन्मेको दिन। आजको दिन उपत्यकाभरि र देशभरि नै सार्वजनिक बिदा पनि दिएको छ र आज कृष्ण जन्माष्टमी हिन्दू धर्मावलम्बीहरूले भव्यताका साथ मनाइरहेका छन् र कृष्णको भक्ति आराधना र भजन कीर्तन गरेर कृष्णलाई दर्शन गरेर आज कृष्ण जन्माष्टमी मनाइँदैछ। दर्शकवृन्द, कृष्ण देवकी तथा वासुदेवको आठौँ सुपुत्रको रूपमा जन्म लिनुभएका कृष्णको आफ्नै महत्त्व छ। हिन्दू धर्ममा यसले आफ्नो महत्त्व राखेको छ कि धरतीमा कृष्ण भगवान लोप हुनुभएको थियो। दर्शकवृन्द, यतिखेर हामी पाटन कृष्ण मन्दिरबाट प्रत्यक्ष प्रसारणमा न्युज 24 टेलिभिजनको प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ र तपाईँलाई यहाँ दृश्य देखाइरहेका छौँ कि यहाँ थुप्रै भक्तजनहरू जो दृश्यावलोकनको लागि र मन्दिर दर्शन गर्नका लागि, कृष्ण भगवानको दर्शन गर्नका लागि पाटनको कृष्ण मन्दिरमा आउनुभएको छ र यहाँ पानी पनि केही परिरहेको छ। मौसमले त्यति साथ नदिए पनि भक्तजनहरूको धेरै उल्लासमयपूर्ण रूपमा यहाँ सहभागी भइरहनु भएको छ। हामी विभिन्न यहाँ उपस्थित हुनुभएका भक्तजनसँग पनि थुप्रै प्रतिक्रिया लिन्छौँ र उहाँसँग हामी कुराकानी गर्छौँ यसको कृष्ण जन्माष्टमीको महत्त्व, यसको विशेषता र यसको धार्मिक आस्था के छ भनेर त्यो पनि हामी बुझ्छौँ। र अहिले तपाईँहरू हामीलाई निहालिरहनु भएको छ कि पाटनको कृष्ण मन्दिरबाट जो पाटनको कृष्ण मन्दिर सिद्धिनरसिंह मल्लको पालामा बनाइएको थियो र यहाँ थुप्रै यो धेरै ढुङ्गै ढुङ्गाले बनेको यहाँ मन्दिरहरू छन्, जहाँ 21वटा गजुर भएको, नेपालकै सबभन्दा धेरै गजुर भएको मन्दिरको रूपमा पनि यो पाटन कृष्ण मन्दिरलाई हेर्ने गरिन्छ दर्शकवृन्द। र अहिले तपाईँहरू देखिरहनु भएको छ कि कृष्ण मन्दिर पाटनमा यहाँ थुप्रै थुप्रै भक्तजनहरूको ठेलमेल छ। यहाँ कृष्णको दर्शन गर्नका निमित्त थुप्रै भक्तजनहरू यहाँ उपस्थित हुनुभएको छ र उहाँहरूले कृष्णको आराधना भक्ति गरेर आज दिन व्रत बसेर कृष्णको दर्शन गरी फर्किने क्रम पनि जारी छ। यहाँ धेरैभन्दा धेरै भक्तजनहरूको ठेलमेल छ, घुइँचो छ, जो कृष्ण भगवानका लागि दर्शन गर्नका लागि आउनुभएको छ। पाटन 17औं शताब्दीमा सिद्धिनरसिंह मल्लले बनाएको यो मन्दिर जो पाटनको कृष्ण मन्दिर कृष्ण भगवानको नामले जो परिचित छ र यहाँ विदेशीहरू पनि त्यत्तिकै पर्यटकीय स्थलको रूपमा यसलाई लिन सकिन्छ र यहाँ थुप्रै विदेशीहरू पनि यहाँ आउने गरेका छन् जो पाटन कृष्ण मन्दिर हेर्नका निमित्त। उनीहरूलाई थाहा त छैन होला आज के छ, यसको विशेषता, आज के मनाइरहेका छन् भन्ने। यद्यपि यो थाहा नहुँदै गर्दा पनि यहाँ यो पर्यटकीय स्थलको रूपमा यो दृश्य हेर्नका लागि, यो दृश्य अवलोकन गर्नका निमित्त यहाँ थुप्रै विदेशी पर्यटकहरू पनि उपस्थित भएका हामी हेरिरहेका छौँ, देखिरहेका छौँ र उनीहरूले पनि यो हाम्रो धर्म, हाम्रो संस्कृति र निहालिरहेको हामीले महसुस गर्न सक्छौँ। दर्शकवृन्द, यतिखेर हामी पाटन कृष्ण मन्दिरबाट न्युज 24 टेलिभिजन प्रसारित थुप्रै भक्तजनहरू जो कृष्णको आराधना गर्न, जो कृष्ण भगवानको दर्शन गर्नका निमित्त लाइनमा मिलेर बसिरहनु भएको छ र कृष्ण भगवानलाई हामीले हिन्दू धर्मावलम्बीहरूले यसरी हेरिरहेका छन् कि दुर्जनहरूको नाश गरेर सज्जनको रक्षाका लागि कृष्ण भगवानको जन्म भएको भनेर भनिएको छ। कृष्ण जन्माष्टमी कृष्ण शुक्ल अष्टमीको दिनमा जन्मिनु भएकोले आजको दिन कृष्ण भगवानको जन्म भएकोले कृष्ण जन्माष्टमी मनाइँदैछ। देशभरका कृष्ण मन्दिरहरूमा थुप्रै हिन्दू धर्मावलम्बीहरू, भक्तजनहरू भक्तिभावका साथ, श्रद्धाका साथ कृष्ण भगवानको दर्शनका लागि उपस्थित भएका छन् र भक्ति दर्शन गर्नका निमित्त घुइँचो लागिरहेको छ। कृष्ण भगवानको आफ्नै महत्त्व छ। कृष्ण भगवानलाई धेरै धेरै धर्मावलम्बीहरू, हिन्दू धर्मावलम्बीहरूले विशेष भगवानका रूपमा पूजा आराधना भक्तिभाव दर्शाउने गर्छन् र नेपाल संस्कृतिले धनी देश छ। यहाँ थुप्रै परम्परा छ, यहाँको आफ्नै रीतिरिवाज छ, यहाँको आफ्नै संस्कृति छ, जसको जगेर्नाका खातिर थुप्रै हिन्दू धर्मावलम्बीहरू कृष्णको दर्शन गर्न यहाँ आउने गर्छन् र उनीहरूलाई यो विश्वास छ कि कृष्ण भगवानको दर्शन गर्दा आफूलाई पनि रक्षा हुने र आफ्नो मनमा लागेका कुराहरू पुरा हुने विश्वास पनि गर्ने गरिन्छ। कृष्ण भगवान जो को दर्शन गर्नका लागि आज थुप्रै धेरैभन्दा धेरै भक्तजनहरूको यहाँ ठेलमेल घुइँचो देख्न सकिन्छ। हामी कुराकानीका क्रमलाई पनि जोड्छौँ। तपाईँले दृश्यमा देखिरहनु भएको छ यहाँ स्काउटका थुप्रै भाइ बहिनीहरू जो यहाँ बसिरहेका छन् लाइन मिलाउन लागि सहयोगको भूमिका देखेर म उहाँहरूसँग कुरा गर्छु, एकछिन जोडिन्छु, उहाँहरूसँग पनि म जोडिन्छु। अहिले यहाँ थुप्रै दर्शन विलासीहरू, भक्तजनहरू हुनुहुन्छ र स्वागत छ न्युज 24 टेलिभिजनमा। तपाईँको नाम?
निखिल मानन्धर।
तपाईँ के गर्न आउनुभएको यहाँ?
भोलिन्टियर बस्न। भोलिन्टियर बस्न।
मलाई लाइनमा यहाँ भक्तजनहरूलाई लाइनमा मिलाउन बस्नुभएको।
हजुर।
यो धेरै हुनुहुन्छ तपाईँहरू, केही सहज भएको छ यहाँ जो भक्तजनहरू हुनुहुन्छ जो दर्शन गर्न आउनुभएको छ, केही तपाईँले केही सजिलो बनाइदिनु भएको छ?
हजुर।
खुसी लाग्छ?
हजुर।
आज के हो थाहा छ तपाईँलाई?
कृष्ण जन्माष्टमी।
कृष्ण जन्माष्टमी भनेको
कृष्णको जन्म।
कृष्णको जन्म। कृष्ण जन्मेको दिन होइन? धन्यवाद, धेरै धेरै धन्यवाद। यहाँ स्काउटका भाइ बहिनीहरूले पनि यहाँ भक्तजनहरू जो हुनुहुन्छ यहाँ लाइनमा बसिरहनुभएका उहाँहरूलाई चाहिँ लाइनमा बस्नको लागि केही सहज होस्, अझ थप सुविधा होस् भनेर यहाँ थुप्रै भाइहरू बहिनीहरू जो लाइनमा बसिरहनु भएको छ। हामी यहाँ थुप्रै भक्तजनहरू पनि हुनुहुन्छ, उहाँलाई पनि हामी सोध्छौँ कि आज कृष्ण जन्माष्टमीको महत्त्व के छ, यसको विशेषता के छ भनेर हामी सोध्छौँ। तपाईँलाई स्वागत छ न्युज 24मा। आज कृष्ण जन्माष्टमी दर्शन गर्न आउनुभयो कृष्णको, तपाईँलाई थाहा छ के महत्त्व छ यो कृष्ण जन्माष्टमीको?
हजुर, दर्शन। अब आफ्नो परिवारको लागि राम्रो हुन्छ, सबै सुख शान्ति हुन्छ भनेर।
हस्, यहाँ चाहिँ आउने भक्तजनलाई चाहिँ आफ्नो परिवारजनको लागि केही राम्रो होस्, उहाँको सुस्वास्थ्य दीर्घायुको कामना होस् भनेर पनि व्रत बस्ने गरिरहेको छ। यहाँ थुप्रै सहभागीहरू हुनुहुन्छ, हामी उहाँसँग सोध्छौँ आज कृष्ण जन्माष्टमी यसको महत्त्व के छ, यसको विशेषता के छ, यसले संस्कृतिको जगेर्ना कसरी गर्छ भनेर हामी सोध्छौँ। स्वागत छ न्युज 24 च्यालेन्ज। केही बोलिदिनुहोस् न। उहाँ बोल्नु मान्नु भएन दर्शकवृन्द। यहाँ सबै मान्छेहरू, सबै दर्शनाभिलाषीहरू जो दर्शन गर्न आतुर हुनुहुन्छ, हामी यही देखाइरहेको दृश्यमा तपाईँ देखिरहनु भएको छ थुप्रै लाइन छ जहाँ कृष्ण भगवानको दर्शनको लागि लाइन बसिरहेको छ। यहाँ अर्को चाहिँ आमा हुनुहुन्छ, सोध्छु। नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर।
आज के छ यसको महत्त्व कृष्ण जन्माष्टमी, केही बताइदिनुहोस् न।
हजुर, राम्रो छ। यसको राम्रोसँगले भक्ति गरेर राम्रोसँग व्रत बसेर यिनको ध्यान गरेर राम्रो गरे भरिपूर्ण हामीलाई सन्तोष सुविस्ता राम्रो, परिवारलाई सुख शान्ति राम्रो मिल्छ हजुर।
हस्, धेरै धेरै धन्यवाद। आफ्नै परिवारको माया सबैलाई हुन्छ र आफ्नै परिवारको सुस्वास्थ्य दीर्घायुको कामना गर्नका निमित्त आज कृष्णको दर्शन गर्ने चलन रहेछ। र यही पनि हो दर्शक, हिन्दू धर्म धेरै हिन्दू धर्मावलम्बी छन् नेपालमा र यहाँ हिन्दू धर्मावलम्बीहरूले कृष्णको भगवानको दर्शन गर्दै गर्दा आफ्नो परिवारको पनि त्यत्तिकै सुस्वास्थ्य दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना पनि गरिरहेका हुने रहेछन्। र यही क्रममा हामी यहाँ थुप्रै सहभागीहरू हुनुहुन्छ। म उहाँलाई सोध्ने क्रम जारी राख्छु। स्वागत छ न्युज 24 टेलिभिजनमा।
के भन्नु भाइ?
आज कृष्ण जन्माष्टमी थाहा छ नि तपाईँलाई, के को लागि व्रत बस्नुभएको?
कृष्ण भगवानको लागि,
लागि के आफूलाई राम्रो होस्, परिवारलाई राम्रो होस् भनेर,
आफ्नोलाई राम्रो होस्, परिवारलाई राम्रो होस्, पढाइ राम्रो होस्।
पढाइ राम्रो होस्। हस्, धन्यवाद। त्यही हो दर्शकवृन्द, जो पढे लेखेकाहरू छन्, जो पढ्दैछन्, नयाँ भाइ जो पढिरहेका छन्, उनीहरूलाई चाहिँ आफ्नो पढाइ राम्रो होस्, आफ्नो चाहिँ शिक्षामा प्रगति होस् भनेर पनि दर्शन गर्ने गरिन्छ। त्यसै गरी यहाँ अर्को एकजना स्काउटका भाइहरू हुनुहुन्छ जसले लाइनको लागि धेरै सहयोग गरिरहनु भएको छ। यहाँ उहाँहरूले चाहिँ लाइनमा सजिलो होस्, यहाँ आउने भक्तजनहरूलाई, यहाँ आउने दर्शनाभिलाषीहरूलाई कृष्ण भगवानको दर्शन गरेर समयमै फर्किने व्यवस्था होस् भनेर यहाँ सहजताका लागि स्काउटका भाइ बहिनी आउनुभएको छ। म यो पनि क्रममा जोड्छु, निश्चल डङ्गोल हो, तपाईँ उता फर्किनुहोस्, तपाईँ स्काउट होइन, के को लागि बस्नुभएको यहाँ?
के भन्छ, सेवा गर्नलाई।
सेवा गर्नलाई। मतलब यहाँ आउने दर्शनार्थीहरू जो छन् उनीहरूलाई चाहिँ लाइनमा बस्न सहज होस्, चाँडै घर फर्किने पाउन् भनेर बस्नुभएको हो।
हो।
आज के हो थाहा छ?
कृष्ण जन्माष्टमी
कृष्ण भगवान चिन्नुहुन्छ? के हो कृष्ण भगवान हुनुहुन्छ होइन?
भगवान।
हस्, धन्यवाद। दर्शकवृन्द, यहाँ स्काउटका भाइ बहिनीहरूसँग हामी कुराकानी गरिरहेका छौँ कि उहाँहरूले चाहिँ सहजता होस्, यहाँ आउने दर्शनाभिलाषीलाई बस्नका निमित्त सहजता होस्, उनीहरूलाई अलिकति सजिलो तरिकाले दर्शन गर्न पाउन् र चाँडै घर फर्किने व्यवस्था मिलाउनुको लागि यहाँ थुप्रै सुरक्षाकर्मी त्यस्तै बाक्लै उपस्थित छ। यहाँ सुरक्षा व्यवस्था पनि कडा बनाएको छ, सहजताका लागि सुरक्षाकर्मीहरूको उपस्थिति बाक्लै उपस्थित छ। दर्शकवृन्द, कृष्ण भगवानको महिमा गाउँदै गर्दा कृष्ण भगवानको आफ्नै महत्त्व छ। आफ्नै हिन्दू धर्मावलम्बीहरूले कृष्ण भगवानलाई ठुलो भगवानको रूपमा मान्छन् र उनीहरूले आफ्नो मनोकाङ्क्षा पुरा गर्नका निमित्त, आफ्नो परिवारको मनोकाङ्क्षा पुरा गर्नका निमित्त, आफ्नो परिवारलाई सहजता होस्, राम्रो होस्, दीर्घायु होस्, सुस्वास्थ्य होस्, प्रगति होस् भन्नका खातिर आज दर्शन गर्ने र कृष्ण भगवानको दर्शन गर्ने र कृष्ण भगवानलाई चाहिँ दर्शन गरेर घर फर्कने चलन रहेको छ। त्यसपछि पाटनको 17औं शताब्दीमा सिद्धि नरसिंहले मल्लले बनाएको यो मन्दिर ढुङ्गे ढुङ्गाले बनेको छ। राजधानीको सबभन्दा धेरै गजुर भएको 21वटा गजुर भएको मन्दिरमा यो मन्दिर पर्छ। र मथुराको यादवको वृष्णि कुलका थिए भनेर भनिन्छ। वृष्णि कुलका चाहिँ कृष्ण भगवान थिए भनेर भन्ने गरिन्छ। र मथुरा उत्तर प्रदेशमा पर्छ, जहाँ यादवहरूको राजधानी थियो भनेर जो प्राचीन युगमा भनिएको छ। र मैले अघि नै पनि भनिसकेँ, कृष्ण भगवानको जन्म ईसापूर्व 18 जुलाई 3228 कृष्ण भगवानको यो धरतीमा जन्म लिनुभएको थियो र दुर्जनहरूको सत्यानाश गरेर सज्जनको रक्षाका लागि, सज्जन जो मान्छेहरू यो धरतीमा छन् उनीहरूको रक्षाको लागि कृष्ण भगवानको जन्म भएको भनेर भन्न गरिन्छ। र आजका दिन नेपालभरि नै कृष्ण मन्दिरहरूमा थुप्रै दर्शनाभिलाषीहरूको, दर्शनार्थीहरूको घुइँचो लाग्ने गर्छ र कृष्णको दर्शन गर्नका निमित्त नेपाल अधिराज्यभरि भएका कृष्ण मन्दिरहरूमा दर्शनार्थी भक्तजनहरूको घुइँचो लाग्छ र त्यहाँ कृष्णको दर्शन गर्ने चलन छ र आजको दिनलाई हिन्दू धर्मावलम्बीहरूले विशेष दिनका रूपमा लिइरहेका छन्। त्यसै गरी यहाँ अर्का एकजना सहभागी हुनुहुन्छ, म उहाँसँग सोध्छु। स्वागत छ न्युज 24 टेलिभिजनमा।
हजुर, धन्यवाद।
आज कृष्ण जन्माष्टमी तपाईँलाई थाहा नै छ, आज के का लागि आउनुभएको यहाँ?
दर्शनको लागि
अलिक अगाडि फर्किदिनुहोस्। दर्शनको लागि के छ यसको महत्त्व केही थाहा छ?
महत्त्व अब हामीले यो कृष्ण एउटा जन्मको आज जन्मेको दिन भनेर आज हामीले धेरै पहिलादेखि मनाउँदै आएका छौँ र आज विशेष गरी नेपाल यहाँ काठमाडौँ मात्र नभई देशको सबै ठाउँहरूमा यो कृष्ण मन्दिरहरूमा दर्शकहरूको घुइँचो लागेको छ र आजको दिनलाई चाहिँ म मेरो आज जन्मदिन भएकोले आज म यो दिनलाई चाहिँ विशेष दिनको रूपमा पनि लिन चाहन्छु।
हजुर, हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
त्यसै।
तपाईँको जन्मदिनको पनि अनि कृष्ण जन्माष्टमीको पनि धेरै धेरै शुभकामना। दर्शकवृन्द, यही नै हो कि हिन्दूहरूले एउटा आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो परम्परालाई आफ्नो धरोहर ठान्छन् र यसको जगेर्नाको निमित्त, दर्शन गर्नका निमित्त थुप्रै मान्छेहरू आउँछन्। त्यति पहिलाको तुलनामा अब धर्मप्रति, आफ्नो धर्म, आफ्नो संस्कृतिप्रति त्यति निष्ठा आस्था नभए पनि आजको दिनमा चाहिँ केही देखिएको छ, केही हुलहरू केही भक्तहरू देखिएको छ। यहाँ केटाकेटी, साना साना केटाकेटीदेखि युवा युवतीहरूदेखि लिएर बुढाबुढीसम्मको उपस्थिति छ। यो मतलब सबै यो के हो भने आफ्नो धर्म संस्कृतिप्रतिको यो आस्था, यो निष्ठा, यो विश्वास यही नै हो दर्शकवृन्द। र यहाँ थुप्रै सहभागी हुनुहुन्छ। म फेरि यो कुराकानी क्रमलाई जोड्छु। यहाँ थुप्रै मान्छेहरू उपस्थित हुनुभएको छ। स्वागत छ न्युज 24 टेलिभिजनमा। तपाईँ यङ हुनुहुन्छ, भर्खरको युवा हुनुहुन्छ, तपाईँ यहाँ आउनुभएको छ होइन, के छ कृष्ण भगवानको यो बताइदिनुहोस् न।
धन्यवाद। भगवान् कृष्णको आज जन्मदिन भएकोले नेपाल, भारत जति पनि हिन्दू धर्मावलम्बीहरू छ, आज विशेष दिन भएको छ कृष्णको लागि होइन। त्यही भएर हामी पनि व्रतालुहरू थुप्रै छौँ।
तपाईँ व्रत पनि बस्नुभएको छ?
हजुर हजुर।
नर्मली तपाईँको एज जो तपाईँ 18-20 कति वर्ष हुनुभयो होइन, 23 वर्ष हुनुभयो।
म 23 वर्षको भएँ। हजुर
यस्ता युवाहरू जो हुनुहुन्छ
हजुर
त्यति यो हिन्दू धर्मप्रति, हिन्दू संस्कृतिप्रति त्यति लगाव देखिँदैन। तर तपाईँ जस्तो टिनेजर मान्छे जसले यति व्रत बसेर आज दर्शन गर्ने निम्ति कृष्ण मन्दिरसम्म आइपुग्नु पर्छ, यसको महत्त्व के, यसको विशेषता के हो?
हजुर। के भन्दाखेरि आफ्नो धर्म, आफ्नो रीतिरिवाज, आफ्नो परम्परा आफैले जगेर्ना गर्नुपर्छ। हामी जस्ता यङ्स्टरहरू, हामी जस्ता पछाडि पिँढीहरूलाई केही सिकाउनको लागि हामीले केही गर्नुपर्छ के, आफ्नो धर्म संस्कृति जोगाउनका लागि हामीहरूले केही गर्नुपर्छ। अनि मात्र पछाडिको पिँढीहरूमा एकपछि अर्को हस्तान्तरण हुन्छ। जस्तै हाम्रो बाबुबाजेहरूले केही संरचनाहरू संरक्षण गर्यो, त्यो हामीले पनि पछिल्लो हामीले गऱ्यौँ भने हाम्रो पछिल्लो पिँढीहरूले पनि केही गर्छ के। त्यही भएर हामीले गर्नै पर्छ। हामीले यो आफ्नो संस्कृतिहरूलाई बिर्सनु हुँदैन, यो जगेर्ना गर्नुपर्छ। यो हाम्रो पहिचान हो, हाम्रो पहिचान भएको हुनाले होइन, यसलाई हामीले संरक्षण गर्नै पर्छ।
हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, एउटा युवा जो आज भोकै बसेर जो कृष्णको दर्शन गर्नका निम्ति आउनुभएको छ, उहाँले यो पनि भनिरहनु भएको छ कि नेपाली संस्कृतिको जगेर्ना गर्नका निम्ति हामी जस्तो युवाले गऱ्यो भने नै हामीभन्दा आउने पछिल्लो पिँढीहरूलाई सहज हुनेछ। उनीहरूले बुझ्नेछन् कि हाम्रो संस्कृति के हो, हाम्रो परम्परा के हो, र उनीहरूले पनि बुझ्नेछन् र हामीले जस्तो जे गरिरहेका छौँ उनीहरूले पनि त्यही पछ्याउँदै जानेछन् र नेपाली संस्कृतिको, नेपाली परम्पराको र नेपाली रीतिरिवाजको रक्षा हुनेछ। र सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूलाई यो कुरा पनि थाहा हुनेछ कि हामी युवाहरू मिलेर नै यो नेपाली संस्कृतिको रक्षा हुने हो। यदि हामीले बिर्सँदै गयौँ भने, यसलाई भुल्दै गयौँ भने हाम्रो संस्कृति लोप हुने जानेछ र अन्तत हाम्रो पहिचानै गुम्ने खतरा हुनेछ। त्यसको अर्का एकजना पनि हुनुहुन्छ यहाँ कृष्ण मन्दिरमा परिश्रम हुनुभएका। स्वागत छ बुवा न्युज 24 टेलिभिजनमा। अगाडि हेरिदिनुहोस् होला, के छ आज कृष्णको महत्त्व, कृष्ण जन्माष्टमी, आज कृष्ण जन्मेको दिन, के छ यसको महत्त्व बताइदिनुहोस् न।
हजुर नमस्कार। हजुर, म त श्रीकृष्णाय वासुदेवाय प्रणत क्लेश नाशाय गोविन्दाय नमो नमः। श्रीकृष्ण भगवानले जब कलियुग व्याप्त हुन्छ, अन्याय अत्याचार बढ्छ, अनि त्यसलाई नाश गर्नको चाहिँ निमित्त बेला बेलामा उहाँ एउटा न एउटा 24 अवतार मध्येमा एउटा अवतार लिएर उहाँले चाहिँ अन्याय अत्याचार जति अथवा पृथ्वीको भार जतिले चाहिँ नाश गरेर अनि उहाँले चाहिँ शुद्ध समाज एउटा सत्ययुगको चाहिँ प्रवर्तन गर्ने र अनि आफ्नो परम्परालाई अनि धान्न सक्ने मानिसहरूमा चाहिँ शुद्ध भावना जाओस् भन्ने चाहिँ किसिमले हामीले चाहिँ भगवान कृष्णको आराधना, आराध्य देवको चाहिँ आराधना हामीले चाहिँ गर्नुपर्छ। हाम्रो
अनि भगवान् श्रीकृष्णको चाहिँ गोपिनीसँग सम्बन्धको बारेमा पनि छ, एउटा कथा छ, त्यो चाहिँ के हो एक्चुअली यो पनि बताइदिनुहोस्।
यसमा हाम्रो भविष्य पुराणमा के लेखिएको छ भने, अब भन्न त विभिन्न चाहिँ किसिमको चाहिँ कुरा गर्छन्, कृष्ण भगवानलाई चाहिँ विभिन्न किसिमको चाहिँ लान्छना पनि लाउने गरिएको छ, आरोप पनि लागेको छ, तर त्यो आरोप होइन, त्यो आरोप होइन।
आरोप लगाए।
पृथ्वीमा चाहिँ के भयो भने कंसको अत्याचार सहन नसकेर अनि पृथ्वीले गोरूप धारण गर्नुभयो, गाईको रूप धारण गर्नुभयो र अनि देवताहरू समेत सबै गएर ब्रह्माजीको शरणमा पुग्नुभयो। ब्रह्माजीको शरणमा पुगिसकेपछि अनि ब्रह्माजीले पनि केही लाग्दैन मेरो, म भगवान चतुर्बाहु नारायणको ठाउँमा जाउँ, वैकुण्ठ जाउँ भनेर वैकुण्ठ जानुभयो। वैकुण्ठ गएर यही कुराको चाहिँ यही अन्याय अत्याचारको उसमा चाहिँ शरण परेर हात जोड्नुभयो सबै देवताहरूले, पृथ्वीले। अनि त्यति बेला विष्णु भगवानले चतुर्बाहु नारायणले के भन्नुभयो भने द्वापरको अन्त्यमा कलियुगको चाहिँ आदिमा म मथुरामा वसुदेवको छोरो वासुदेव भएर जन्म लिन्छु। त्यति बेला सम्पूर्ण चारै वेदका ऋग्वेद, यजुर्वेद आदि गरेका ऋचाहरू तिमीहरू गोपिनी भएर जाऊ र जन्म लिय। अनि त्यति बेला म कृष्ण भएर आउँछु, अनि तिमीहरूको र हाम्रो चाहिँ सम्बन्ध हुनेछ र अनि मानिसको अवतारमा अनि हामीहरूले चाहिँ अन्याय र अत्याचारको चाहिँ गरेर धर्मलाई स्थापना गरौँला।
धेरै धेरै धन्यवाद। हस् हस्। दर्शकवृन्द, यतिखेर तपाईँहरू न्युज 24 टेलिभिजनको प्रत्यक्ष प्रसारणमा पाटन कृष्ण मन्दिरबाट हुनुहुन्थ्यो र ज्ञानयोग भक्ति कर्मयोगका प्रणेता कृष्ण भगवानको आज जन्म भएको दिन कृष्ण जन्माष्टमी तपाईँहरू प्रत्यक्ष प्रसारण आज पाटन कृष्ण मन्दिरबाट हेरिरहनु भएको छ। र अब हामी फेरि केही बेरपछि तपाईँहरूलाई जोड्छौँ पाटन कृष्ण मन्दिरबाट र अब हाम्रो न्युज 24 टेलिभिजनको मेन स्टुडियो पानीपोखरीतिर लाग्छौँ। धन्यवाद।
10:27।